अहिले यो बोटबिरुवा काटिँदै गरेको समयमा म चाहिँ घर वरिपरि केही राम्रा खालका रुखपातहरू रोप्न लागू परिरहेको छु। आजको भ्लगको सुरुवात चाहिँ बिहानै उठेर ट्याक्कसँगले यताउता यताउता डुल्नबाट भयो। आज सराद थियो, आमा घर गएर ट्याक्कसँगले आमाले टिका लगाइदिनु भयो। यता ब्याङ्कलले पनि टिका लगाएर बसिराख्नुपर्छ ट्याक्कसँगले। र उतापट्टि आमाले चाहिँ अर्जुन दादाहरूले टिका लगाउन बाँकी नै थियो, टिका लगाइदिँदै हुनुहुन्छ। र त्यसपछि घर आएर युनिस र म चाहिँ यता ढुङ्गा बिछ्याउने काम थियो, त्यो बिछ्याइसकेर त्यसलाई ढलाई पनि पुरै मजाले ढलाई सलाई हानेर माइला ठुलो बाबा युनिस मबाट ढलाई सलाई गरियो। र त्यसपछि ट्याक्कसँगले गर्मी भइरहेको थियो, एकछिन खाटमा मजाले बस्यो। र त्यसपछि चाहिँ हाम्रो बाख्रा बेच्ने बाख्रा व्यापारी आएछ, बाख्रा बेच्ने अस्तिदेखि भनिरहेको थियो र व्यापारी पनि आइसकेको छ। ट्याक्कसँगले बाइकमा झोला सोला झुन्डाएर र हाम्रो बाख्रालाई पनि त्यो बोरामा ट्याक्कसँगले दामी तरिकाले हालेर होइन अस्ति लिएर जान आँटेँ। त्यो बाख्रा पनि लिएर गएर युनिसहरूकोमा चिया बनाउन चिया खाइयो। र मलाई चाहिँ दाइहरूले, प्रिन्स दाइले फोन गरेर अब दुधे आऊ कि दुधे आऊ भन्न थाल्नु, के नै रहेछ भनेर चाहिँ म अब ट्याक्कसँगले गएको त होटेलमा पुरै दाइले त आज खानेको पुरै इष्टमेत पारेको रहेछ। त्यहाँनिर गएर दामी खानेकुरा खाएर आइयो। र घर आएर चाहिँ म चाहिँ अब अहिले होइन पुरै रुखपातहरू फाडिँदै गइरहेछ नि त। अब हाम्रो घरमा पनि नरिवलको रुख चाहिँ रोप्न आवश्यक थियो, नरिवलको रुख थिएन, सुपारीहरूको सबैको थियो। त्यही भएर म चाहिँ नरिवलको रुखहरू रोप्नतर्फ लागेँ भने मम्मी चाहिँ यतापट्टि ट्याक्कसँगले फुलहरू देखाउँदै हुनुहुन्छ। हाम्रो घरको वरिपरि रहेका फुलहरू उनीहरू चाहिँ आँगनमा रहेका फुलहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम दामी खालका फुलहरू रहेका छन्, आँगनभरि पनि रहेका छन्। यतापट्टि यो झुन्डाउने झुम्मरहरू सबै खालका फुलहरू रहेछन्। हाम्रो घर वरिपरि चाहिँ ट्याक्कसँगले पुरै बारेर हामीले चाहिँ फुलबारी नै बनाएको छ क्या, एकदम विशेष राम्रा राम्रा फुलहरू हालेर। र त्यो गर्दै भन्दै गर्दा चाहिँ मैले चाहिँ यतापट्टि यो एउटा नरिवलको रुख रोपिसकेँ। र यतापट्टि चाहिँ हामीले बाल्टी काटेर त्यहाँनिर चाहिँ कागतीको रुख मजाले रोपेर माटो साटो बालुवा सालुवा हालेर त्यहाँनिर बनाएको थियौँ। र अर्कोतिर पनि मैले जमाजमी गरेर 10 मिटरको लम्बाइमा गरेर दुईवटा नरिवलको रुख रोपेँ। र यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ सजिनाको रुख पुरै अहिले ठोटिसकेको छ सबै काटेर। त्यति भन्दै अब चाहिँ घाँस काट्न जानुपर्ने थियो र मम्मीसँग चाहिँ म घाँस काट्नतर्फ खेतबारीतिर लागेँ। मम्मी पनि पुरै अगाडि अगाडि जाँदै हुन्छ। अहिले मौसम पुरै अहिले क्लियर भइरहेछ, पुरै घाम लागे जस्तो भइरहेछ। र त्यति भन्दै घाँस पनि मजाले काटिसक्यो र घाँस सास काटिसकेर युनिससँग बेलुकाखेरि यसो बाहिर खेर अब जानु पर्यो नि त। त्यत्तिकै आज शनिबारको दिन कतै गएको थिइनँ, अघि दिउँसो एकछिन गएको थियो। गएको त मिटअपमा दाइहरू पुरै गीत बजाएर बसिरहेको छन्, त्यहीँ गइयो एकछिन रमाइलो गरियो, गीत सित गाउनु बस्यो ओऱ्यो होइन, सुन्यो ओऱ्यो आइयो। र आजको दिन यसरी नै बित्यो। भिडियो अन्य लाइक गर्न नबिर्सिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। आजको दिन यस्तै रह्यो, भ्लग पनि समाप्त हुन्छ। हस्त धन्यवाद है त।